हामी चाहिँ बाउ छोरा मन्दिर आएका छौँ मनकामनाको लागि, मनकामना मन्दिर। अब हामी तपाईँलाई पार्ट टु पार्ट देखाउनेछौँ यहाँ माथि मन्दिरसम्म जानको लागि के कस्तो हुनेछ है। हामी चाहिँ अहिले टिकट दिएर भित्र आइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ भित्र यस्तो छ माहौल। र मैले चाहिँ एक कार्ड पनि लगाइरहेको छु किनकि म आज रिपोर्टिङ पनि गर्नेवालामा छु।
ढोका आफै बन्द भयो।
हामी चाहिँ अहिले यहाँ भित्र छिरिसकेका छौँ। अब हामी यहाँबाट माथि जानेवालामा छौँ है। बुवा के भन्नुहोस् त।
ल ठिक छ, मनकामना हामी आइरहेछौँ। अब मनकामना चाहिँ माझामाझीमा पुगिसक्यो, केबुल कार चढिरहेछौँ। अब मन्दिरको दर्शन गरेर फर्किन्छौँ।
ल मेरो यो सेकेन्ड टाइम हो मनकामना आएको चाहिँ। म चाहिँ 7 वर्ष पहिला आएको थिएँ मनकामना, त्यसपछि अहिले मेरो सेकेन्ड टाइम हो। अब यहाँको हामी केही रमाइलो कुराहरू पनि देखाउनेछु तपाईँलाई। माथि गएर माथि मन्दिरमा विशेष कतिको लाइन छ भन्ने कुरा हो, किनकि दसैँ लगभग लगभग सकिसकेको छ। दसैँ सकिने बित्तिकै यहाँ आउने भक्तजनहरू एकदमै धेरै मात्रामा हुनुहुन्छ। त्यसैले अब कतिको भिड छ भन्ने कुरा चाहिँ तपाईँको माथि गएपछि थाहा हुन्छ। अहिलेको लागि चाहिँ हामी यो लगभग भर्खरै मात्रामा हो, देख्न सक्नुहुन्छ। हामी भर्खरै मात्रामा आएको हो, यता माथि चढेको हो। यता मेरो पछाडिको तलपट्टि माथि चढ्ने ठाउँ पनि छ। भर्खरै मात्र माथि चढेर आउँदैछौँ हामी। माथिको माहौल कस्तो हुन्छ हामी माथि गएपछि तपाईँहरूलाई देखाउनेछौँ है त। यो चाहिँ केबुल कार भित्रबाट देखिएको दृश्य हो। यो चाहिँ यहाँको गाउँ तपाईँले देख्न सक्नुहुनेछ। यहाँको गाउँ हो यो। यो जुन माथि मनकामना जानको लागि हामी केबुल कार भित्रै छौँ अहिले। र यो केबुल कार भित्रबाट देखिने यो गाउँ हो। यो गाउँ एकदमै राम्रो छ। यो गाउँको नाम मलाई एक्ज्याक्टली थाहा भएन, त्यसको लागि क्षमा प्रार्थी छु। र यो गाउँबाट माथि मनकामना जानेहरूलाई चाहिँ एकदमै सजिलो हुनेछ, किनकि यो गाउँको बासिन्दाहरूलाई चाहिँ सजिलो हुनेछ। यहाँ रोड पनि छ, यहाँबाट माथि बाइक अथवा सानो गाडीमा पनि जान सकिन्छ माथि मन्दिर।
त्यहाँबाट त उँभो त सिधै रहेछ नि, स्वात्तै।
हामी लगभग लगभग अब चाहिँ माथि झर्ने ठाउँमा आइसकेका छौँ। देख्न सक्नुहुन्छ यहाँको माहौल यस्तो छ। यो चाहिँ अब यहाँबाट चाहिँ हामी बिस्तारै बिस्तारै झर्नेछौँ र हामी हाम्रो गन्तव्य मन्दिरतर्फ रहनेछ। आज धेरै भक्तजनहरूको भिड नभएको हामीले देख्न पाउँछौँ। यहाँ हेर्नु पुरै सामानहरू बेच्नेको मान्छेहरूको लाइन छ। यहाँ चाहिँ हामी चाहिँ लगभग लगभग अब मन्दिर आइसकेका छौँ। यो चाहिँ मनकामना मन्दिर, तपाईँले देख्न सक्नुहुनेछ। मनकामना मन्दिरको यो दृश्य हो। यो माथि मनकामना मन्दिर, यहाँ बुवा फुल लिएर रेडी हुनुहुन्छ।
त्यहाँ एकछिन ल त, म त्यो पठाइदिन्छु।
यो चाहिँ मनकामनाभन्दा तलको दृश्य हो, हेर्न सक्नुहुन्छ।
काली नै लाग्छ यार। कस्तो लोसो जस्तो चाहिँ यो